दर्शकवृन्द देख्न सक्नुहुन्छ ढुङ्गामुढा भएको छ यहाँ। यो कबाडीमा तपाईँ देख्न सक्नुहुन्छ हानाहान भएको छ। यहाँ ढुङ्गामुढा भएको छ, देख्न सक्नुहुन्छ। यो इँटाहरूले महानगर प्रहरीमाथि हानिएको थियो, देख्न सक्नुहुन्छ दर्शकवृन्द। हानाहानको अवस्था सिर्जना भएको छ, ढुङ्गामुढा भएको छ। यहाँ लुकिएको अवस्थामा छ, तपाईँ देख्न सक्नुहुन्छ। नगर प्रहरीमाथि ढुङ्गामुढा भए पछाडि नगर प्रहरी एक्सनमा उत्रिएका छन्। हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ दर्शकवृन्द।
राख्न सकिन्छ भन्ने जुन मनोबल छ उहाँहरूको, त्यसकै परिणाम हो यो।
तपाईँले भनिराख्नु भएको थियो दादागिरी शैली भन्नुभएको थियो, त्यही शैली देखियो नि यहाँ आज।
नहोस् भन्ने चाहन्थेँ, अलिअलि अप्रिय घटना भयो।
कोअर्डिनेसनको कमी हो कि के हो म्याम यो? तपाईँहरूले भन्नुभएको थिएन कि के हो कसो हो?
होइन, कोअर्डिनेसन त देख्नु भएको छ, यत्रो जुन महानगरपालिकाको होइन महानगर प्रहरीहरू सबै टिमै आउनु भएको छ, समाज सबै जुटिरहनु भएको छ। अब सबै समाजले हातमा चाहिँ लठी लिएर आउनुहुन्छ भनेर आशा पनि गर्नु हुँदैन। जे जस्तै डोजरमा नि अलिअलि ढुङ्गा लागेछ, ढुङ्गा मुढा गरिएछ।
ढुङ्गामुढा गरिएको छ।
हजुर,
अब कवाडी व्यवसायी सङ्घ चाहिँ उता आन्दोलनमा छ, सडकमा छ, यसरी तपाईँहरूलाई चाहिँ प्रतिकार गरिरहेको छ। तपाईँहरूको कस्तो छ अब, कसरी अगाडि बढ्ने हो त यसरी?
यो हाम्रो वडामा कबाडी रहँदैन। उहाँहरूको प्रतिकार के हो थाहा छैन, किनभने गलत ढङ्गले चाहिँ यहाँ अकुपाई गर्न पाइन्छ भनेर उहाँहरूले त दर्ना गर्ने दुनियाँ गर्ने त्यो गर्न उहाँहरू सफल हुने कामै होइन। उहाँहरूको यहाँ दर्ता छैन, कुनै जग्गा धनीले उहाँहरूलाई सरनामा दिएको छैन, उहाँहरू यहाँ बस्न पाउनुहुन्न।
हामीलाई त धेरै असर पर्यो हो नि, उपल्लो हो यो।
यो घर होइन त तपाईँको पल्लो घर, कस्तो कस्तो असर पर्छ आमा?
धेरै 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 हामीलाई त अति असर पर्यो हो। हामीले भन्दा भन्दा नटेरेर हो क्या यिनीहरूले गरेको। अब के गर्नु त नि यिनीहरूलाई हामीलाई?
टेरेनन्, तपाईँले भन्दा टेरेन।
हजुर, हामीले त पहिल्यै भने हो नि, नराख यस्तो नगर भनेर पहिल्यै भने हो नि, भन्दा नमानेपछि के गर्ने त? अब हामीलाई धेरै असर पर्यो, सबभन्दा धेरै असर चाहिँ मलाई परेको छ यहाँ अगाडि।
के कस्तो कस्तो?
जनप्रतिनिधिबाट समस्या समाधान हुन्छ भनेर आशा गर्नुभएको मान्छे आफै भिडन्तमा जानुहुन्न। त्यसको लागि उहाँहरूको शान्ति सुरक्षा अमन चयन गर्ने त हामी जनप्रतिनिधि तपाईँ हामी सबैको कर्तव्य हो नि त। त्यस कारणले उहाँहरू कोही त्यसरी आउनुहुन्न।
दर्शकवृन्द, अवस्था एकदमै डरलाग्दो अवस्था सिर्जना भएको थियो। काठमाडौँ महानगरपालिकामाथि ढुङ्गामुढा भइसकेपछि उहाँहरूले लट्ठीसहित प्रतिकार गर्नुभएको थियो। यो दृश्य देखाइरहन नसक्ने, देखाइराख्न मन नलाग्ने दृश्य देखाउन बाध्य भएका छौँ। हामी यो काठमाडौँ वडा नम्बर 32 मा रहेको क्रियापुत्री भवन सँगसँगै रहेको ठाउँमा छौँ।
लुकी छिपी जस्तो छ त, कहिले कबाडी आन्दोलनमा आउने, कहिले यहाँहरू फेरि।
होइन, त्यस्तो केही पनि होइन। उहाँहरूले के गर्नु हो भने अस्ति हामीले यसलाई भत्काएको थियौँ, उहाँले पुनर्निर्माण गरेकोले फेरि हामीले आज उहाँलाई यो भत्काउँदैछौँ हामी।
हजुर हजुर, अरू ठाउँमा पनि पुनर्निर्माण पनि छ क्यार फेरि, होइन?
होइन, छ भएको हामी भत्काउँछौँ।
हजुर
क्रमशः हामी यसलाई भत्काउँदै जान्छौँ।
हजुर,
यो उहाँले फेरि बनाउनु भयो, त्यो बनाउनु हुन्थेन।
उहाँहरूको पटक पटकको आन्दोलन, कतिपय नेता कतिपय राजनीतिक दलको समर्थन पाएर उहाँहरूको जस्तो मुद्दाहरू भनेपछि महानगरले सुनेन।
होइन, हामी कानुन नियमसम्म अगाडि बढ्ने हो। त्यो हामी नियमको कानुन कार्यान्वयन गर्ने हो।
हजुर
महानगरको निर्णय कार्यान्वयन गर्ने हाम्रो परम दायित्व हो। हाम्रो वडा सदस्यज्यू पनि हाम्रो रोहरमा हुनुहुन्छ।
हजुर,
महानगर प्रहरी बलको नीति निर्देशन हाम्रो वडाको रोहरमा हामी यो कार्य गर्दैछौँ।
हो, हस्, धन्यवाद सर।
धन्यवाद।
हस्, एसपी दिनेश अर्यालसँग हामीले कुराकानी गऱ्यौँ। यो फिल्डको दृश्य देख्न सक्नुहुन्छ।
सूचना दिएको हो, यो त पटक पटक सूचना दिएको हो नि, उनीहरूले नमाने हो।
हजुर
पहिला पनि अस्ति पनि भत्काएर राखिदिएको, फेरि आएर बनाएका हुन् यिनीहरूले।
हजुर,
हेर्नु, अब जति भत्कायो त्यति बनाउनु, जति भत्कायो त्यति बनाउनु, उसको मात्रै पछि लागेर त हुँदैन नि त। महानगरपालिका पनि अरू पनि कामहरू छन् होइन, उनीहरूले पनि बुझ्नु पऱ्यो।
हो हो,
उहाँले नगरे त भने होइन नि, तर भ्याली बाहिर पो गर्ने भने हो त।
हजुर,
तर उनीहरूलाई अब पटक पटक भन्दाखेरि पनि अब यहाँनिर गरिरहेको छन्। एक त बाटो छैन यो जग्गाको लागि, उनीहरूले बाटो अर्काको जग्गाबाट युज गरिरहेका छन्। हेर्नु, अब यो फोहोरहरू प्रदूषणहरू गरिरहेका छन्, यहीँनिर तार जलाउँछन्, प्लास्टिक जलाउँछन्, यो त मान्छेलाई असर पऱ्यो नि त यसले गर्दाखेरि त
तैपनि उहाँहरू जस्तो मजबुरी गरेर खानेहरूलाई त समस्या भयो भन्ने कुरा छ।
होइन। मजबुर त सबैले मजदुरी नै गरेर खाने हो, नखाने भने काम नगर भने होइन नि महानगरपालिकाले, काम गर तर ठाउँमा गएर गर न, गर
हजुर, आएर सङ्कलन पनि गर होइन, साइकलमा घर घरमा गएर लान नि सकिन्छ, तर स्टोर नगर्नु अथवा यहाँ गोदाम नराख्नु।
गर स्टोर नगर्नु र यहाँ नगर्नु, बाहिरतिर गएर गर्नु, भ्याली भर्न बाहिर गर्दा पनि भइहाल्यो नि होइन। उसलाई
किनभने मान्छेहरूलाई एउटा कन्फ्युजन के छ भने कवाडी टिप्नै नदिने, उठाउनै नदिने भन्ने यस्तो छ, तर त्यो होइन।
होइन त्यस्तो होइन, आफ्नो कबाड टिप्न पाइहाल्यो, गर्न पाइहाल्यो, काम गर्न पाइयो होइन, तर यहाँ भ्यालीभित्र थुपारो चाहिँ पाइएन भन्ने कुरा हो कि।
लान पाइयो।
थुपार्यो भने प्रदूषण हुन्छ। अब तपाईँले देखिहाल्नु आफैले,
यो जुन महानगरपालिकाको नीतिगत निर्णय र कार्यान्वयन गर्न जसरी वडा सदस्यज्यूदेखि महानगर प्रहरी बल फिल्डमा छन्, यो महानगर यो वडाको काम ठिक छ, त्यसो भए तपाईँहरू समर्थनमा हुनुहुन्छ?
एकदमै राम्रो काम गर्नुभएको छ, एकदमै राम्रो काम गर्नुभएको छ।
हजुर
यो चाहिँ हामीले किन महानगरपालिका नै हो, जनताको लागि हो र जनताको स्वास्थ्यलाई असर पर्ने भएको भएर चाहिँ यो हटाउनु खोजेको हो खासमा चाहिँ होइन।
हजुर हजुर
जनतालाई राम्रो होस् नै भएर गरे हो, सबैलाई गरे हो। यो व्यक्तिगत उसैलाई मात्रै गरे होइन, सबै कबारीहरूलाई गरे हो होइन। उनीहरूलाई अब भत्काइरहेछ, फेरि बनाइरहेछ, भत्काइरहेछ, बनाइरहेछ, दिनकै काम महानगरपालिका त यही त होइन नि है।
हो, ठिक हो।
अरू पनि कामहरू छ, अरू पनि काम गर्नुपर्ने छ। अनि उसले भत्काउँदै जाने, उसले बनाउँदै जाने, भत्काउँदै जाने, बनाउँदै जाने गर्दाखेरि त भएन नि त।
हुन्छ।
राख गर, तर ठाउँमा राखेर गर।
शुभ नाम सरको चाहिँ?
कृष्ण व्यञ्जनकार।
हस्, thank you sir, धन्यवाद।
हस्, welcome.
हामी यो जुन कोटेश्वर क्षेत्रमा छौँ, वडा नम्बर 32 अन्तर्गतको यो क्षेत्रमा र विभिन्न ठाउँमा महानगरपालिकाले डोजर चलाउने कवाडी व्यवसायी कारखानामा र फेरि उहाँहरूले 24 घन्टा नबित्दै विभिन्न ठाउँमा पुनर्निर्माण गर्ने, तारबार गर्ने, छेकबार गर्ने, बस्ने खालको यो अवस्था छ। भनेको अर्थ व्यवसायी मजदुर साथीहरूको पनि परिश्रम अथवा त्यो क्षति त भएकै छ। जुन महानगरपालिकाको नीतिगत निर्णय यसको सही 100% कार्यान्वयन नभए तापनि महानगरपालिकाले ठुलो प्रयास गरिरहेको छ।
काहीँ काहीँ यसरी जग्गा धनीहरूले साथ नदिँदा यो खालको अप्ठ्यारो हुन्छ। जो जग्गा धनीमा उहाँहरूले कवाडी राख्नुभयो त्यहाँसम्म आउनको लागि बाटै छैन। हामी वडा प्रतिनिधिले सहयोग गर्ने भनेर उहाँहरूलाई भन्दा भन्दै कम्ती बाटो नभएको ठाउँमा अहिले कवाडी हटाएर बाटोको व्यवस्था गरेर नक्सा पास गरेर यो ठाउँमा यो समाजलाई उपयुक्त हुने कुरा उहाँहरूले सञ्चालन गरिदिएको भए आज हामीलाई यस्तो खालको बर्डन हुँदैन थियो।
हजुर
अब यो समाजमा रहेका दाजुभाइ दिदीबहिनीको कन्सेप्टमा भर पर्छ, उनीहरूको विचारमा भर पर्छ। सबै ठाउँमा यस्तो छैन, धेरैतिर साथ दिनुभएको छ। थोरै ठाउँमा किन साथ किन नदिने भनेर दिनुहुन्छ भने उहाँहरूलाई हरपल अप्ठ्यारो छ नि त।
हजुर
योभन्दा अगाडि आग लाग्यो भने यी घरहरू सबै सिद्धिन लाग्थ्यो। बेलामा हामीले चाहिँ त्यति बेला आगो निभाउन नसकेको भए। अहिले हिजो म यो सरसफाइ गराउनलाई चाहिँ हाम्रो हरियाली र वातावरणको सुपरभाइजर मात्रै लिएर आएको क्या, फेरि अब यो सरसफाइ त गराउनु पर्यो भनेर लिएर आएको।
हजुर हो।
लिएर आउँदाखेरि चाहिँ उसले चाहिँ छोरी बोलायो, मलाई थाहा थिएन उसको छोरी रहेछ।
म्याम, यो के सार्वजनिक जग्गा कि के हो?
यति धेरै अपशब्दहरू बोले हिजो आमा छोरी।
ए
अनि उनी आफैले पनि एकदमै धेरै हात हाल्न खोजे। मेरो यो क्लबको भाइहरू नभएको भए हिजो हात हाल्ने अवस्था थियो। अनि आज सरसफाइ गर्ने प्लान हुँदा पनि त्यो सरसफाइले रोकेर अनि आज यो गर्नु पर्या हो।
ए हजुर, यो कस्तो जग्गा हो त? अब यो व्यक्तिकै होला हुन त।
यो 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 त्यो अहिले जहाँ कबाडी छ त्यो चाहिँ व्यक्तिको जग्गा हो जसमा बाटै छैन।
हजुर हो।
यो चाहिँ जग्गा चाहिँ राज्यले अतिक्रमण गरेको जग्गा हो, भनेको मतलब अकृत सम्पत्ति जोडेको कुनै व्यक्तिको जग्गालाई राज्यले रोकाइराखेको छ।
ए यसलाई स्थानीय तहले केही गर्न सक्छ, वडाले, महानगरले?
अब अहिले त राज्यले त्यसलाई फुका गरेको पनि राज्यको पनि भइसकेको छैन, व्यक्तिको पनि भइसकेको कुरामा यसलाई संरक्षण गर्ने त वडाले गर्छ नै, तर यसलाई केही बनाएर चलाउँ भन्न चाहिँ अहिले पाइँदैन।
अब जसरी तपाईँहरू क्रियाशील हुनुहुन्छ, यद्यपि वडा नम्बर 32 मा अझै पनि धेरै ठाउँमा कबाडी कारखानाहरू छन्।
अब धेरै छैन, अब धेरै छैन।
हजुर।
अस्ति तिनवटा भत्काको जस्ता तस्तै बनाएका छन्, एउटा यही भयो, दुईवटा अर्को जस्ता तस्तै बनाएका छन्, अरू दुई तिनवटा छन्, अब धेरै छैन। अब बिस्तारै विस्थापित भएर उहाँहरू चाहिँ कोही काँडाघारी कोही टिकाथली सरिराख्नु भएको छ।
धेरैले भन्छ नि अलिकति मापदण्ड तय गरेर उहाँहरूलाई पनि राख्न पाए हुन्थ्यो गरी खाने वर्ग भन्ने कुराहरू आइरहेको छ।
होइन, गरी खानको लागि त मैले अस्ति पनि भनिसकेँ, गरी खानको लागि बस्तीको बिचमा आएर कबड्डी राखेर आम स्थानीय बासिन्दालाई अप्ठ्यारो पारेर गरी खान पाइएन। गरी खाने बाटाहरू धेरै छन्, खुल्ला ठाउँमा नि यो कबाडी राख्न पाइयो। महानगरपालिकाले पनि नराख्ने भनेको छ त, अन्य नगरपालिकाले त कुनै निर्णय गरेको छैन। आफूलाई सहज हुने ठाउँमा, खुल्ला ठाउँमा, बस्तीमा काहीँ कसैलाई असर नपर्ने ठाउँमा उहाँहरू गएर व्यवसाय निर्वाध रूपमा गर्दा हुन्छ नि, हाम्रो केही आपत्ति छैन।